हर्क साम्पाङको खानेपानी योजना, के मेरो खानेपानी योजना हो त्यो? हामी नेपालीहरू अलिकति कामचोर र अलिकति ठग पनि छौँ है। सरकारी भन्ने बित्तिकै स्कुल पनि हेला गर्नुपर्ने, अस्पताल पनि हेला गर्नुपर्ने, कार्यालय पनि हेला गर्नुपर्ने। आज म जे भन्न गइरहेको छु अलिक तीतो खालको छ, मन नपर्न सक्छ है। सबैलाई हाकिम बन्नुपर्ने, सबैलाई नेता बन्नुपर्ने, ठुलो मान्छे बन्नुपर्ने है। तर मित्रहरूलाई नमस्कार छ। आज म जे भन्न गइरहेको छु अलिक तीतो खालको छ, मन नपर्न सक्छ है। हाम्रो देश किन पछि पर्यो भन्ने कुराहरू बुझ्दाखेरि अब धेरैवटा कारणहरू हुन सक्छन्। तीमध्ये केही कारणहरू मैले बुझेको चाहिँ हामी नेपालीहरू अल्छी छौँ है। हामीलाई काम गर्नु छैन, अरूले गरिदिए हुन्थ्यो, अरूले रोपिदिए, उमारिदिए, फुलाइदिए, फलाइदिए र अरूले तपाईँको केलाएर, अरूले पकाएर, अरूले खुवाइदिए हुन्थ्यो। अनि खाँदै गर्दाखेरि पनि गुनासो गर्दै खानु पाए हुन्थ्यो होइन। यस्तो भएन, यस्तो भएन, नुन लागेन अथवा डढी गयो अथवा के गरेको यस्तो यस्तो चाहिँ भन्नुको मतलब हामी धेरै हुने भन्दा नहुने कुराहरूमा चाहिँ नि हामी फोकस भएर धेरै आलोचनात्मक छौँ होइन। हामी धेरै धेरै आलोचना गर्छौँ, नहुने गुनासो धेरै गर्छौँ, आफू फेरि काम चाहिँ गर्दैन। कुनै एउटा काम गर्न खोज्यो भने सल्लाह दिने मान्छे होइन यति धेरै आउँछ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्थ्यो, यस्तो चाहिँ गर्नु पर्थ्यो भन्छ, तर सहयोग गर्ने मान्छे चाहिँ आउँदैन। 100 जना मान्छे आउँछ सल्लाह दिन, सहयोग गर्ने मान्छे त्यहाँ एकजना दुईजना यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले गफ मात्रै धेरै गर्न जानेका छौँ, हामी अल्छी छौँ होइन। हामी श्रम गर्न जान्दैनौँ, श्रम गर्न मान्दैनौँ, श्रम गर्न हामीलाई मन पर्दैन। सुकिलो मुकिलो आह गरेर हिँडिन्न होइन, आह गरेर हिँडिन्न चाहिँ हामीलाई मन पर्ने। सबैलाई हाकिम बन्नुपर्ने, सबैलाई नेता बन्नुपर्ने, ठुलो मान्छे बन्नुपर्ने है। तर माटोबाट उत्पादन हुन्छ, माटोमै हुन्छ तपाईँको चाहिँ उत्पादन, माटोमै हुन्छ हरेक कुरा भन्ने कुरालाई चाहिँ हामीले थ्योरिटिकल्ली बुझेका चाहिँ छौँ होइन। तर त्यसलाई व्यावहारिक हिसाबबाट चाहिँ गर्नको लागि चाहिँ हामीले कसैलाई पनि हामीले मन नपर्ने यो स्थिति। अर्को कुरा चाहिँ हामी नेपालीहरू अलिकति कामचोर र अलिकति ठग पनि छौँ है। सबै भन्दिनँ, तर 51% भन्दा धेरै मानिसहरू चाहिँ हामी त्यस्ता छौँ होइन। ठुलो नेतालाई यो देश बेचेर खानु पाए हुन्थ्यो अथवा देशका चाहिँ विभिन्न खालका चाहिँ होइन सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरू गरेर भए पनि यसो चाहिँ भ्रष्टाचार गर्नु पाए हुन्थ्यो भन्ने चटारो। कर्मचारीहरू पनि झन्डै झन्डै त्यस्तै त्यस्तै लाइनका। अनि के हो त भन्दाखेरि तल्लो स्तरका कर्मचारीहरूले जसले चाहिँ त्यो तपाईँको कमिसन के के पाएन भने पनि होइन, भ्रष्टाचार केही कमिसनहरू पाएन भने पनि कमसेकम अलिकति ठग्नु पाए चाहिँ हुन्थ्यो होइन। अलिकति यसो चाहिँ नि होइन, 6-7 घन्टाको ड्युटी छ, त्यो ड्युटीमा यसो 2 घन्टा जति चाहिँ बिसाउनु पाए हुन्थ्यो, कहीँ कतै आराम गर्नु पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ नि हाम्रो बानी है। फेरि नेपाली समाज पनि कस्तो भन्दाखेरि अब चुनाव हुन्छ, चुनावमा मासु भात दियो भने बल्ल चाहिँ त्यसलाई भोट दिन्छु म, अथवा त्यसले मेरो कोही आफन्तलाई जागिर लगाइदिन्छु भन्ने आश्वासन दियो भने, अथवा मैले कुनै एक किसिमको प्राप्ति हुनु पर्यो मलाई होइन भने बल्ल म त्यसलाई भोट दिन्छु, होइन भने दिन्न भन्ने खालको। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यो इमान्दारीको कमी भन्छु म। इमान्दारीको कमी हाम्रो नेपाली समाजमा छ है। सरकारी भन्ने बित्तिकै हेला गर्नुपर्ने है, सरकारी भन्ने बित्तिकै स्कुल पनि हेला गर्नुपर्ने, अस्पताल पनि हेला गर्नुपर्ने, कार्यालय पनि हेला गर्नुपर्ने। तर आफ्नो भन्ने बित्तिकै चाहिँ आफ्नो है, प्राइभेट, मेरो निजी है, मेरो है भन्ने कुरामा चाहिँ फेरि के हो त भन्दाखेरि त्यो चाहिँ चकाचक राम्रो हुनुपर्ने। सरकारी भन्ने बित्तिकै कमसल खालको माल लगाउनु पर्ने होइन, अनि आफ्नो है, मेरो निजी है भन्दाखेरि चाहिँ राम्रो खालको माल लगाउनु पर्ने, यो खालको मान्यताले हामी ग्रस्त भएका छौँ। यो एउटा समस्या रहेको छ। हामी आफ्नो लागि चाहिँ अत्यन्तै धेरै होइन, आफू चिन्ते स्वार्थी धेरै भएको कारणले गर्दाखेरि पनि देश पछि परेको हो होइन। हामी पेटको लागि सोचिरहन्छौँ, तर यो देश पनि त हाम्रो हो नि त होइन। पेट त तपाईँको हो ल होइन, त्यो तपाईँको पेट तपाईँको हो, देश चाहिँ कसको हो त है। पेटको लागि चाहिँ जे पनि गर्ने है, अरूलाई ढाँट्नु पर्दा पनि ढाँट्ने, जे पनि गर्ने, भ्रष्टाचार हैन, घुसखोरीदेखि लिएर हरेक कुरा गर्न तयार हुने, तर देशका लागि केही गरौँ न भन्दा चाहिँ नभ्याउने, हैन, नगरौँ हुँदैन त्यो त भनिसकेपछि हामीले सरकारी अस्पताल, सरकारी भन्ने मतलब सरकारी सेवा सुविधा भन्ने बित्तिकै हामीले त्यसलाई हेला गरेर हेर्नु, हैन, र देशका लागि नसोच्नु। यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो देशमा, हैन, चाहिँ नि हामी यो देशमा हामीलाई चाहिँ नि यो देशभक्ति हाम्रो मनमा नभएको कारणले यो देशमा बस्नु पनि हामीलाई छैन खासमा, हैन। गाउँ छोडेर सहर छिरेको मान्छे, सहर छोडेर तपाईँको चाहिँ विदेश छिरेर उतै पलायन भएको मान्छेहरू अब हामी हजारौं लाखौंको संख्यामा लगभग अब त करोडौं पनि पुग्न आँटिसक्यो होला, त्यो खालको स्थिति छ। जबसम्म देशको बारेमा हामी चिन्तित हुँदैनौँ, हैन, देशको बारेमा हामी चिन्तित हुँदैनौँ, जबसम्म देशका लागि केही योगदान गर्छु भन्ने हामी सबैकोमा नआउला, तर 50 भन्दा एबभ हुनु पर्यो, 51%। मैले यो चाहिँ गाली गरे जस्तो भयो, तर यो पनि सबैलाई भने होइन, होइन, नेपालीहरू बेइमान हुन्छौँ भन्दाखेरि सबैलाई भने होइन, तर 51%, 50% भन्दा प्लसमा चाहिँ मान्छे बेइमान छ आज, है। आज चाहिँ तपाईँको चाडबाडको बेलामा, है, व्यापारीलाई भाउ बढाएर सामान बेच्नु छ, हैन, यातायात व्यवसायीलाई भाउ बढाएर, भाडा बढाएर चाहिँ तपाईँको के हो त भन्दाखेरि, हैन, यात्रा गराउनु छ, I mean like भाडा बढाउनु छ। जताततै पुल भत्केर, कता के भएर, डाँडा भत्केर, है, सर्वसाधारणको जिन्दगी कस्तो छ भन्दाखेरि एकदम नाजुक स्थितिमा अब यात्रा गर्नु नसक्ने, यात्रा गर्नै पर्ने अनिवार्य ठाउँमा चाहिँ पुग्न नसक्ने, ढिलो हुने, त्यसले गर्दा प्लेनबाट यसो जाउँ न त प्लेनको भाडा डबल बनायो भन्ने गुनासोहरू। यसले गर्दा चाहिँ के देखिन्छ भन्दाखेरि अब विपदको बेलामा चाहिँ सहयोग गर्नुपर्ने साटो, हैन, मौकामा चौका हान्ने किसिमको चाहिँ नि समाज, त्यो खालको चाहिँ नि तपाईँको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी कस्ता छौँ भन्ने कुराको चित्र हामी यताबाट देख्न सक्छौँ। अब म यहाँहरूलाई, अब म नगर प्रमुख धरानको, हैन, म बजेटका कार्यक्रमहरू गरेर आनन्द यसो बस्दा हुने हो, हैन, जे जति बजेटको कार्यक्रम छ छँदैछ, त्यो ठेकाले गरिहाल्छ भन्ने किसिमले मैले चाहिँ सोच्दाखेरि हुने हो। त्यसरी नै तपाईँको 753वटा पालिकामा भइराखेको स्थिति छ। लगभग संसारभरि नै त्यो खालको स्थिति पनि छ भनौँ न। तर मैले यो देशमा केही एक्स्ट्रा काम गरिदिउँ भन्ने किसिमले चाहिँ नि श्रमको अभियान चलाइरहेको छु। त्यसमा पनि कतिले भन्छ हर्क साम्पाङलाई सघाउनु नजाउँ, मलाई किन सघाउनु पर्यो, हैन, मलाई सघाउनु पर्दैन। मैले त भन्ने गरेको छु, म मरेको दिन पनि, हैन, म मर्दाखेरि मलाई पनि कोही नआउँदा हुन्छ, मेरो दुई चारजना इष्टमित्र, हैन, मेरो चाहिँ दुई चारजना आफन्तजनले, हैन, जे गर्नुपर्ने गरिहाल्नुहुन्छ। मलाई केही कसैको केही चाहिएको छैन, तर यो देशलाई चाहिएको छ। त्यसले गर्दाखेरि यो देश बनाउनका लागि मैले आह्वान गर्दाखेरि हर्क साम्पाङको कार्यक्रम, हर्क साम्पाङको अभियान, हर्क साम्पाङको खानेपानी योजना, के मेरो खानेपानी योजना हो त्यो? मेरो हो त? मैले बनाउने बाटोमा एक्लै हिँड्ने, मेरो मैले लाने हो त्यो मेरो प्राइभेट प्रोपर्टी हो त? होइन, होइन। मैले बनाएको हर्क साम्पाङको पार्क, मैले बनाएको पार्क मेरो हो, मेरो नेतृत्वमा मेरो भिजन अनुसार चाहिँ भयो, होइन, सबैजनाले सहयोग गर्नु। तर कति मान्छेले के भन्दा त्यो भनिरहेछ, है। र यसरी चाहिँ नि हामीले जे कुराहरू सोचिरहेका छौँ, हाम्रो सोचाइमा ठुलो सुधार ल्याउनु जरुरी छ मित्रहरू। हामीले सोचाइमा सकारात्मक ल्याएनौँ र पार्टी, जाति, धर्म, वर्ग, यी विभिन्न कुराहरू जति पनि कुराले हामीलाई फ्र्याक्सन गरिरहेको छ, ती कुराहरूभन्दा माथि उठेर देशलाई देखेर देशका लागि योगदान गरेनौँ भने, है, तपाईँहरूले लेखेर राख्नुहोस्, है, भोलिको दिनमा यस्तो तपाईँको चाहिँ नाजुक अवस्था आउनेछ, त्यसको परिकल्पना तपाईँहरूले कल्पनाभन्दा बाहिरको खराब स्थिति आउनेछ। तपाईँहरूले परिकल्पना गर्नु सक्नुहुन्न जस्तो लाग्छ मलाई, त्यस्तो नाजुक स्थिति आउँदैछ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैले मिलेर यो देशलाई उठाउनुपर्छ। ढिलो भएको छैन, होइन, it's late but it's not too late, होइन। ढिलो त भयो, तर के त भन्दाखेरि अब हुँदै नहुने, अब खेरै गयो भनेर चाहिँ नि हात उठाउनु पर्ने स्थितिमा हामी छैनौँ। र यो मैले भनेको कुराहरू यहाँहरूले अब कस्तो तरिकाले लिनुहुन्छ, सही तरिकाले लिनुहुन्छ भने पक्कै पनि यसले, होइन, कामतिर लैजान्छ। अब गलत तरिकाले लिनुहुन्छ भने गफतिर लैजान्छ। काम, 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 श्रम, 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 श्रमदान, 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 देश, देश, देश भन्नुको कारण मैले के भने, जबसम्म हामी काम गर्दैनौँ र काम गर्ने मान्छेलाई प्रोत्साहन दिँदैनौँ, सहयोग गर्दैनौँ, होइन, काम गरौँ भन्ने एउटा मनोविज्ञानलाई चाहिँ हामीले, होइन, समर्थन गर्दैनौँ भने गफ गर्ने, दलाली गर्ने, होइन, तपाईँको भ्रष्टाचार गर्ने भन्ने खालको तपाईँको खराब मनोविज्ञानले हाम्रो समाजमा राज गरिरहनेछ, शासन गरिरहनेछ। र त्यो स्थितिमा चाहिँ न यहाँ न्याय हुन्छ, होइन, न्याय नै नभइसकेपछि, सेवा सुविधा नभइसकेपछि मान्छे देशमा बस्नुपर्ने स्थिति बन्दैन, होइन। रोजगारीको कुरा, उत्पादनको कुरा त धेरै परको कुरा हो। यी चिजहरू हामीले जति सक्दो चाँडो बुझेको राम्रो। यहाँहरू सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बनाउनुपर्छ, होइन। मेरा गीतहरू पनि यहाँहरूले सुन्नुभयो होला, होइन। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफै। गाली गर्दै देश बन्छ भने गाली गरागर गरौँ त, होइन, दिनभरि गरौँ। तपाईँले मलाई भन्नुहोस्, होइन, म तपाईँलाई भन्छु। तपाईँले मलाई, होइन, के के भन्नुपर्ने गाली सबै गर्नुहोस्, म पनि तपाईँलाई गाली गर्छु। गाली गरागर गरेर देश बन्छ त? बन्दैन। हातेमालो गरौँ आजै सच्याएर आफूलाई, होइन, हातेमालो गरौँ, आह्वान गरिरहेको छु मैले, होइन, हातेमालो गरौँ र अगाडि बढौँ न सच्याएर आफूलाई। गफले त देश बन्दैन। हेर्नुहोस्, मैले भनिरहेको छु, प्रत्येक चोकमा गयो भने चिया पसले पछि नेता भेटिन्छ आज। त्यो नेताको काम के हो? गफ गर्ने, होइन, यस्तो उस्तो, यस्तो उस्तो, के काम गर्यो भने, होइन, विरोध धेरै, होइन, तपाईँको चाहिँ नि मान्छेलाई प्रोत्साहन गर्नुभन्दा हतोत्साहित गरिदिने है, यस्तो त हुँदैन, यस्तो हुँदैन भन्ने है। अनि त्यो खालको गफ गर्ने मान्छेहरूको तपाईँको चाहिँ बाहुल्यता हाम्रो समाजमा छ। त्यसले गर्दाखेरि हाम्रो देशले अग्रगति लिन सकेन। गफ होइन, काम, काम गर्नु पर्यो नि, होइन। काम गर्ने कल्चर, श्रम संस्कृतिको विकास हामी सबैले गरेर अगाडि बढ्नुपर्छ मित्रहरू। म त्यो अनुरोध गर्न चाहन्छु, होइन। श्रमदान, श्रमदान बाहेक अरू केही छँदै छैन। यहाँहरूले सोचिराख्नु भयो होला ठेकदारले देश बनाइदिन्छ भनेर सोच, बजेट भन्नुहुन्छ। बजेट भन्ने बित्तिकै ट्याक्स हो त्यो, होइन। जनतालाई ट्याक्स बेसरी लगाइसकेपछि बन्ने बजेट, त्यो पनि ठेकदारले, होइन, विभिन्न कमिसन खाएर भ्रष्टाचार गरेर बनाएको योजनाले मात्रै देश बन्छ भनेर यदि तपाईँहरूले सोचिराख्नु भएको छ भने, होइन, that is an illusion, त्यो भ्रम मात्रै हो। त्यसले गर्दाखेरि भ्रमको पछि होइन, श्रमको पछि लाग्नुपर्छ। श्रमदान गर्नु भनेको चाहिँ यो देशप्रतिको माया, होइन, यो देशप्रतिको योगदान है। धेरै काम यसरी गर्नुपर्छ भन्ने छैन, जति सकिन्छ आफूले श्रमदान गर्नैपर्छ, शारीरिक रूपमा श्रमदान गर्नुपर्छ, घरमा बसेर गफ गरेर हुँदैन। म त्यो भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। जो जतिले मलाई सघाइराख्नु भएको छ, जो जतिले मेरो आलोचना र मेरो चाहिँ नि, होइन, तपाईँको विरोध गर्दै बस्नुभएको छ, यहाँलाई पनि धन्यवाद चाहिँ छ। तर यथार्थ कुरो यहाँलाई मैले आज राखेँ। पिरो लाग्यो होला, होइन, तपाईँको टर्रो तीतो लाग्यो होला, किनभने राम्रो कुरा खासै तपाईँको चाहिँ राम्रो मिठो लाग्दैन पनि। त्यसले गर्दाखेरि तीतो टर्रो जे जस्तै लागे पनि यहाँहरूलाई मैले कुरा राखेको छु। मनन गर्नुहोला मजाले, ठन्डा दिमागले, होइन, कुल भएर एकचोटि सोच्नुहोला मैले भनेका कुराहरू सही छन् या गलत छन्। धन्यवाद।